समय चलिरहेको बेलामा आखिरमा गएर के हुन लागेछ भने त्यही ग्रीष्म ऋतु चलिराखेको थियो, जेठ असारको महिना, थोरै आगोको झिल्का मात्रै पर्ने हो भने पनि सखाप बनाइदिन्छ, एकदम झुरिएको बेला हुन्छ। गर्मी त्यत्तिकै गर्मी हुन्छ। तराईतिर हेर्नुहोस् त कति गर्मी हुन्छ। अब गर्मी बढ्दै बढ्दै जान थाल्यो। जेठ महिना, असार महिना, श्रावण, भदौसम्म नै गर्मी हुन्छ, अत्याधिक गर्मी हुने। अनि सुक्खा भएको कारणले गर्दाखेरिमा झारपातहरू त्यहीँ मर्ने, अनि ती झारपातहरू सबै के हुन्छन्, सुक्खा भएर सुकेर बसिराखेका हुन्छन्, थोरै आगोले पनि भसक्कै बनाइदिन्छ। त्यही बेलामा कृष्ण भगवान परमात्मा र सारा सम्पूर्ण मिलेर गाई चराउनको लागिमा गइरहेको बेलामा फेरि जङ्गलमा जानुभयो, फेरि बिचमा पुग्नुभयो। गाई बाछालाई चराएर आफू चाहिँ यता भोजन गर्नको लागि, खानको लागि बसिराख्नु भएको रहेछ। हेर्दै हेर्दै जाँदा, खाँदै खाँदै जाँदा आखिरमा गएर सारा सम्पूर्णले विचार गर्न लागे, अब कता जाने त, गाईलाई त यहाँ छोडियो, खेल्न जाउँ भनेर सारा खेल्न गए, आफ्नै खेलको प्रयोजन गरे। गर्दै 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 जाँदाखेरिमा एक्कासी चारैतिरबाट आगो लागेको फेरि देखे। अनि त्यहाँबाट फेरि गएर कृष्ण भगवान परमात्मालाई बताउन लागे, हे कृष्ण भगवान परमात्मा, कृष्ण कृष्ण महावीर, हे राम मित विक्रम, दावाग्निना दैया मानान प्रपन्नास्त्रातुमर्हत। हे कृष्ण, हे भगवान परमात्मा, हे महावीरशाली, हे राम, यस प्रकारबाट हामी त दावाग्निबाट मर्ने भयो, बर्बादै हुने भयो। अस्ति नै पनि हजुरले अग्निबाट हामीलाई बचाउनु भएको थियो, फेरि पनि हामीलाई यो अग्निबाट फेरि पनि बचाउनु होला। दावाग्नि भइराखेको यो छ यो मुन्जाटबीमा, हामीलाई बचाउनुहोस् भनेर यही प्रकारका कुराहरू बताइसकेपछि अहिले कृष्ण भगवान परमात्माले पनि सारालाई बताउन लाग्नुभयो, मा भैष्ट, तिमीहरू चिन्ता गर्न पर्दैन। निमिलयतः लोचना नित्य भासत, तिमीहरूले यो आँखालाई चिम्म गर, मा भैष्ट डराउन पर्दैन भनेर कृष्ण भगवान परमात्माले बताउनु भएको थियो। त्यही बेलामा लौ न भगवान चारैतिरबाट एकदमै छिटो छिटो तरिकाबाट आगो सरिराखेको छ, हामी मार्फत हाम्रो नजिकमा आउन लागिराखेको छ, गाईहरू छटपटी राखेका छन् चारैतिर अग्नि प्रकोप भएको कारणले गर्दा चाँडोभन्दा चाँडो बचाउनु पर्यो भनेर सारा सम्पूर्ण गोपग्वाल बालहरूले अहिले कृष्ण भगवान परमात्माका लाइमा बताउन लागे। जेठ महिना गर्मी थियो, आगो दान न, जेठ महिना गर्मी थियो,
महिना गर्मी थियो आगो दानन।
हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जय राम जेठ महिना गर्मी थियो आगो दानन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दानन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
ल उठेर नाचौँ न त सबैजना। ल अब नाचको पनि उद्घाटन गरौँ त, सबै उठेर नाचौँ।
जय राम जेठ महिना गर्मी थियो आगो दानन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दानन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। हरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। रे जेठ महिना गर्मी थियो आगो दानन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दानन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। हरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। हरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी लौ कृष्ण भगवान परमात्मा अब हामीलाई बचाइदिनु पर्यो भनेर साराले बताइसकेपछि अहिले कृष्ण भगवान परमात्माले आँखा चिम्म गर भन्नुभयो। अनि त्यहाँबाट कृष्ण भगवान परमात्माले साराले आँखा चिम्म गर भनेपछि साराले आँखा चिम्म गर्न लागे। भगवान परमात्माले पनि उनीहरूलाई बचाउनु भयो। यही प्रकारका कुराहरू बताउनु हो। अब ग्रीष्म ऋतुको समापन भयो। ग्रीष्म ऋतु पश्चातमा आउँछ वर्षा ऋतु। वर्षा ऋतु भनेको श्रावण र भाद्र महिना वर्षा ऋतु। अब वर्षा ऋतु लागिसकेपछि समय परिवर्तन भयो, मौसम परिवर्तन थोरै भयो। कस्तो भयो? त्यो जेठ असारमा पानी नपरेको कारणले गर्दा ज्यादै न सुक्खा भएको थियो। अहिले अब वर्षा ऋतु लागिसकेपछि ज्यादै न पानी पनि पर्न लाग्यो। बिस्तारै बिस्तारै त्यो मरेका झारपातहरू पनि हरियाली बनेर पलाउन लागे। त्यो डढेलो लागेको जङ्गलमा पुरै हरियाली बनेर नयाँ नयाँ पाउलाहरू पलाउन लागे। अब गाई बाछाहरू चराउनको लागिमा टाढा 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 लिएर जान नपर्ने भयो। नजिकै पनि त्यही घरको नजिकमा पनि यमुना नदीको किनारमा पनि गाई बाछा चराउन सक्ने हुनुभयो। अब जङ्गलको भित्र भित्र लानु परेन। यो वर्षायाममा वर्षा ऋतु भइसकेपछि पानी परिसकेपछि अब खेतीपातीको पनि समय हुन लाग्यो। सारा सम्पूर्ण जति पनि कृषकहरू रहेका थिए अब खेतहरू जोत्न लागे। त्यहाँबाट खेत रोपाइँहरू इत्यादि कुराहरू चल्न लाग्यो। त्यही बेलामा त्यो चाहिँ भ्यागुताको आवाजहरू टरटर गरेका आवाजहरू सुनिन लागे। आकाशमा बादलहरू मडारिन थाल्यो। सूर्यलाई, चन्द्रमाका मण्डलहरूलाई, सूर्यमण्डलहरूलाई ढाक्न लाग्यो। आकाशमा कालो बादलहरू देखिन लागे। ती सूर्य चन्द्रमण्डलहरूले देखिन गाह्रो पर्यो। झिलिक झिलिक भएर बिजुलीहरू चम्कन थाले। गड्याङ र गुडुङ भएर मेघहरू गर्जिन लागे। आकाशबाट मुसलधारे पानीहरू पर्न लागे। यस्तै गरेर कहिले रमाइलो, कहिलेको घाम, कहिलेको पानी गर्दा गर्दैमा वर्षा ऋतु पनि यस प्रकारबाट चल्न लाग्यो। त्यसै गरेर यमुना नदी अब उर्लेर आउन लागिन्। नजिक भएका सारा सम्पूर्ण खेतहरूलाई कटान गरेर यमुना नदीले बगाएर लिएर जान थालिन्। अनि त्यहाँबाट यस्तै कुराहरू गर्दै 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 वर्षा ऋतु समाप्त। अब आयो शरद ऋतु। वर्षा ऋतु पश्चात आउँछ शरद ऋतु। शरद ऋतु भनेको आश्विन महिना र कार्तिक महिनालाई शरद ऋतु भन्छ। अब त्यो आकाशमा मडारिरहेको बादलहरू शरद ऋतुमा फाटेर गए। आकाशमा चन्द्रमण्डलहरू देखिन लागे, सूर्यमण्डलहरू देखिन लागे। त्यो नदी पनि अब धमिलो बनेर बगेको नदी पनि अब सङ्लो बनेर कञ्चन बनेर नदीहरू पनि बग्न लागे। यमुना नदी कलकल आवाज गरेर अगाडि बढ्न लागिन्, बग्दै बग्दै गइन्। यसै गरेर त्यो शरद ऋतु ज्यादै गर्मी पनि होइन, जाडो पनि होइन, ज्यादै न रमाइलो, कति आनन्द छ। असोज र कार्तिक महिनामा धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। तराईतिर पनि आनन्दको समय हो त्यो भनेको। अब यता काठमाडौँतिर त प्रायः जसो शीतलै भइराखेको हुन्छ है, तराई हेरेर त। तैपनि असोज र कार्तिक महिना भनेको चाहिँ शीतल, धेरै गर्मी पनि होइन, जाडो पनि होइन। आकाशका बादलहरू फाटेका, अब आकाशमा पूर्ण चन्द्रमा देखिन लागेको, पूर्णिमाको दिनमा टहट जुनहरू लाग्ने, ज्यादै आनन्दको साथमा समय बिताउन पाइने, अत्यन्त रमाइलो साथमा बिताउन पाइने त्यस्तो समय शरद ऋतु। यस्ता प्रकारबाट अब वर्षा ऋतु पनि समापन, शरद ऋतु पनि समापन। चल्दै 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 जाँदाखेरिमा महाराज अहिले के हुन लाग्यो भने कृष्ण भगवान परमात्मा जब गाई चराउनका लागिमा जङ्गलमा जानुहुन्थ्यो, भगवानले अत्यन्त मिठो साथसँग बाँसुरीको धुनहरू छोड्ने गर्नुहुन्थ्यो। बाँसुरी लिगेर आनन्दले तिरिरी बनाउँदै बनाउँदै ती रन्ध्रलाई, ती प्वालहरूलाई औँलाले बिस्तारै छोप्दै छोप्दै ढाक्दै ढाक्दै त्यो बाँसुरीलाई भगवानले आफ्नो अधरामृत पान गराउनुहुन्थ्यो। अधर भनेको ओठ, अमृत भनेको भगवान परमात्माको त्यो ओठबाट झरेको थुक, त्यसलाई भगवानको अधरामृत। त्यो वंशीले पान गर्न पाउने बारम्बार फुक्दाखेरिमा अधरामृत थुक गइराख्ने भएको कारणले गर्दा त्यो वंशीलाई कति भाग्यमानी होला भनेर विचार गरेका छन्, सोचेका छन्। सामान्य व्यक्तिले भगवान परमात्माको त्यस्तो अधरामृत पान गर्न पाउँदैन। यो वंशी कति भाग्यमानी होला, यस्ता प्रकारका कुराहरू गर्न लागे। त्यही बेलामा एक समयको कुरा हो, के भएछ भने जब कृष्ण भगवान परमात्मा गाई बाछा चराउनको लागि गोठालो जानुहुन्थ्यो, जब जङ्गलमा जानुहुन्थ्यो अनि मिठो मुरलीको धुन छोडिदिनुहुन्थ्यो, घरमा बसेका सारा सम्पूर्ण गोपिनीहरू तङ्ग परेर आश्चर्यमा परेर ज्यादै न अनौठो मानेर सुन्ने गर्दथे। काम गरिरहेका छन् भने पनि भगवानको त्यो मुरलीको धुन आइसकेपछि चटक्क कामलाई नै छोडेर सुनेर बस्ने। त्यस्तै प्रकारबाट कस्तो कस्तो हुन लाग्यो रे भने दुध खान लागेकी, दुध चुस्न लागेको बाछोहरू त्यही थुनमा दुध मुख राखेर चुप लाएर बस्ने भए। अब तानो भने घुटु घुटु आवाज आउँदा दुध निल्दाखेरिमा भगवानको त्यो मुरलीको धुन सुन्न नपाइने भयो। यसैले गर्दाखेरिमा त्यो थुन मुखमै राखेर कामहरू गर्न लागे, त्यहाँबाट दुधहरू चुस्न लागे। त्यसै गरेर अहिले समय चल्दै जाँदाखेरिमा माछा कछुवा भ्यागुताहरू पानीमा चल्न हल्नै नसकिकन उनीहरू ठाउँको ठाउँ बस्न लागे। यताउता चलौँ भने त्यो पानीको आवाज आउला, चलेको आवाज आउला, राम्रोसँग भगवान कृष्णको मुरलीको धुन सुन्न नपाउला भनेर त्यसरी बस्न लागे। आकाशमा रहेका वायुहरू पनि सारा सम्पूर्ण वायुहरू प्रवाहितै हुन छोडे। सूर्य भगवान परमात्मा अस्ताउनै बिर्सनु भयो, त्यही ठाउँमा बसेर मुरलीको धुन सुन्न लाग्नुभयो। चन्द्रमा उदाउनै बिर्सनु भयो, त्यही ठाउँमा जुन ठाउँमा जो छ त्यो त्यही ठाउँमा अड्केर बस्ने। यस्ता प्रकारका कुराहरू भइसकेपछि अहिले जङ्गलमा जानुभएका कृष्ण भगवान परमात्माले बचाउनु भएको बाँसुरीलाई सारा गोपिनीले सुनेर यस प्रकारबाट बताउन लागे। बरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशत गीतकीर्ति। यसरी बरहा पीडम, बरह भनेको मयुर, आपीडम भनेको मुकुट, त्यो मयुरको प्वाक शिरमा लगाउनु भएका यस्ता भगवान परमात्मा नटवर वपु नाटकधारी समान उहाँको त्यो शरीर रहेको छ। नाटक देखाउन आउँदाखेरिमा झलझलाकार भएर त्यही अनुसारको कपडा लगाएर आउँछन् नि, त्यही अनुसारको उहाँको नटवर वपु त्यो शरीर त्यो अनुसारको छ। अनि विप्रदवास कनक कपिसम, त्यस्तै गरेर बिजुलीको त्यो जुन चम्किँदाखेरिको जुन प्रकारको चाहिँ उज्यालो आउँछ त्यस्तै प्रकारको उहाँले पीताम्बर धारण गर्नुभएका यस्ता भगवान परमात्मा वैजयन्तीको माला लगाउनु भएको रन्ध्रान वेणु रदर सुदया, त्यो वेणुका रन्ध्र भनेको पालहरूलाई थुन्दै थुन्दै आफ्ना अधरामृत पान गराउनु भएका यस्ता भगवान परमात्मा हरि वृन्दारण्यम स्वपदरमणम, त्यो वृन्दावनमा आफू स्वपदरमणम खाली खुट्टा हिँडिराख्नु भएको होला र आफ्ना ती ग्वालबालहरूका कुराहरूलाई श्रवण गरेर, आफ्ना कृतिहरूलाई उहाँले श्रवण गरेर अहिले भगवान परमात्मा त्यहाँबाट वृन्दावनमा प्रवेश गर्नुहुन्छ। यस्तै प्रकारका कुराहरू अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले बताउन लाग्नुभयो। यही कुरा गोपिनीहरूले आनन्दको साथमा बसेर कृष्ण भगवान परमात्माको विषयमा बताउन लागे। अनि त्यहाँबाट सम्पूर्ण गोपिनीहरू एउटी गोपिनीले अर्को गोपिनीलाई के भन्थिन् भने, हेर यो आँखाको फल, हामी जुन जन्मियौँ, जन्मिसकेपछि आँखाको फल के हो त? अन्य अन्य कुराहरूलाई मात्रै देख्नु हो कि भगवानको दर्शन गर्नु पनि त के हो आँखाको फल भन्दा, यो हामीले आँखा पाएको फल भनेको कृष्ण भगवानलाई देख्नु नै रहेछ। आज कृष्ण भगवान परमात्मालाई देखियो, यो मेरो आँखा पनि धन्य भयो, म पनि धन्य भएँ। यसै प्रकारबाट कृष्ण भगवान परमात्माले त त्यो बोक्राहरू हो सम्पूर्ण त्यहाँ जति पनि रहेका हुन्छन् रुख बिरुवाका बोक्राहरू लगाएर शरीरमा लगाएर हिँड्नुहुन्छ अनि कति शोभायमान देखिनुहुन्छ। यसै गरेर कर्णिकाका फुलहरू कानमा लगाउँदै हिँड्नुहुन्छ भगवानले भने ज्यादैन आनन्दको साथमा मुरलीको धुन बजाउनुहुन्छ। यस्तो प्रकारबाट मुरली पाउनेवाला त्यस्तै त्यो पास पनि भाग्यमानी। अनि त्यहाँबाट भगवान परमात्माले बेर्नु भएको लगाउनु भएको त्यो कपडा उत्पादन गर्नेवाला रेशम किरो, त्यस्तै प्रकारबाट अरू अन्य चिजहरू पनि कति भाग्यमानी होलान् जो कृष्ण भगवानको शरीरमा गएर अडिएर बस्न पाएका छन्। जुन पाउ पाउ हिँड्दाखेरिमा जुन बालुवा ढुङ्गा माटोहरू जति पनि रहेका छन्, हरेक ठाउँमा भगवान परमात्माले आफ्नो पाउ राख्नु भएको छ। ती ढुङ्गा माटोहरू कति चाहिँ भाग्यशाली होलान् जसलाई कृष्ण भगवान परमात्माले आज स्वयं रूपमा कुल्चेर जानुभएको छ, टेकेर जानुभएको छ, आफ्नो पाउलाई त्यसमा धारण गर्नुभएको छ। कति जन्मको कति पुण्य प्राप्त भएर आज तिनीहरू ढुङ्गा बनेर आयो होला, आज तिनीहरू माटो बनेर आयो होला भनेर यही प्रकारका कुराहरू अहिले गोपिनीहरूको बीचमा संवाद चल्ला चल्लैमा चल्ला चल्लैमा त्यहाँबाट सारा सम्पूर्ण गोपिनीहरू त्यही वंशीको धुन सुनेर ज्यादै विलाप गर्दै गर्दै आँखाबाट बलेन्द्र धारा आँसु खसाल्दै खसाल्दै अहिले बताउन लागे। ल अब उठाउँ त एउटा भजनमा नाचौँ, मजाले नाचौँ। ल उठाउँ त, उठाउँदै नउठाइकन भजन सुरु गऱ्यो भने सबै बस्या बसै। ल आउनुहोस् त। हरि राम हरि हरि। हे ईश्वर गराइदेऊ भेट, सम्झना आउँछ र रुन्छ मन। हे ईश्वर मलाई मन पर्ने एउटै छन्, उही पनि टाढा छन्। हे ईश्वर मेरो को छ र कृष्ण हुन् कृष्ण नि टाढा छन्। हे ईश्वर गराइदेऊ भेट, सम्झना आउँछ र रुन्छ मन। हे ईश्वर मलाई मन पर्ने एउटै छन्, उही पनि टाढा छन्। हे ईश्वर मेरो को छ र कृष्ण हुन् कृष्ण नि टाढा छन्। छाडी गयो कृष्ण तिमी कहिले आउँछौ फर्की, कृष्ण सम्झी यो मन हाम्रो रुन्छ धर्की धर्की, रुन्छ धर्की धर्की। हे ईश्वर गराइदेऊ भेट, सम्झना आउँछ र रुन्छ मन। हे ईश्वर मलाई मन पर्ने एउटै छन्, उही पनि टाढा छन्। हे ईश्वर मेरो को छ र कृष्ण हुन् कृष्ण नि टाढा छन्। हे ईश्वर मेरो को छ र कृष्ण हुन् कृष्ण नि टाढा छन्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो।
दिव्य भजनको लागि श्रद्धेय परम वन्दनीय गुरुजीको सम्मानमा एकपटक जोरदार ताली बजाइदियो है। साह्रै मन्त्रमुग्ध पार्ने खालको आवाज छ श्रद्धेय गुरुको। म अब सहयोगी हातहरूको नाम उच्च सम्मानका साथ उच्चारण गर्नेछु। मैले हजुरहरू जसको नाम बोलाउँछु हजुरहरू विलम्ब नगरिकन छिटोभन्दा छिटो गुरुकोमा आइदिनु होला र गुरुबाट सम्मान ग्रहण गरिदिनु होला। हुन्छ आमा? हुन्छ नि है? त्यही गरौँ। म हजुरको नाम लिन्छु। प्रमुख अतिथिज्यूको आगमन भइसके पश्चात हामी प्रमुख अतिथिज्यूलाई आतिथ्यता गराउँछौँ। अहिले भने मेरो हातमा सम्मानपत्र परेको छ। सिरान्चोक 3 हर्मी गोर्खा निवासी श्री हरिप्रसाद घिमिरे तथा सपरिवारबाट 15,555 रुपैयाँ प्राप्त भएको छ। सम्मान गरौँ तालीका साथ उहाँलाई र श्री हरिप्रसाद घिमिरे तथा घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तपाईँको परिवार आउनु भएको छ भने आउन सक्नुहुन्छ, किन कन्जुसाइ गर्नु छ र? सबैजना आउनुहोस्, परिवार आउनु भएको छ भने आउँदै हुनुहुन्छ, तालीले सम्मान गरौँ। र यो सम्मानपत्र श्रद्धेय व्यासाचार्य पण्डित वासुदेव गुरुकोमा पुर्याइदिनु होला। अर्को दिनुहोस् त मामा। यहाँहरू सबैलाई यस विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ र मैले यहाँहरूको सम्पूर्ण दानदाताहरूको नाम उच्चारण गर्ने नै छु। त्योभन्दा अगाडि म यहाँहरू सबैलाई आफ्नै स्थानमा सभ्य र संयम भएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो माझमा उपस्थित हुनुहुन्छ। म उहाँलाई विशिष्ट सम्मानसहित प्रमुख अतिथिको आसन ग्रहण गराइदिन लाग्दैछु, गराउन लाग्दैछु। यो सन्दर्भमा मलाई यो बीचमा एउटा दिव्य भजनका लागि म श्रद्धेय कलाकार बन्धुहरूलाई हार्दिक अनुरोध गर्छु। त्यसपछि आजका प्रमुख अतिथिको सम्मानतर्फ हामी लाग्छौँ।
बोली सच्चिदानन्द भगवानको। ल एकचोटि सबैजना उठेर अगाडि आउँदा ल एउटा भजनमा नाचौँ। ल है त, छिटो उठाउँ न त, खै भजनमा उठाउँ नाचौँ है, आन्दोलन हुने यो भजनमा आउनुहोस्। बोली सच्चिदानन्द भगवानको। बस्ने हो ताली बजाउने, घिमिरेहरू चिनिसकियो, साथ दिने।
आउँ त उठेर सबैजना।
हरे कृष्ण तिमी हे कृष्ण आउँछौ कि भनेर भिरको बाटो समय छ भनेर, कृष्ण तिमी हे कृष्ण आउँछौ कि भनेर भिरको बाटो समय छ भनेर, हामी पनि हे कृष्ण वृन्दावन जाने भन प्यारा लाने कि नलाने, ए हामी पनि हे कृष्ण वृन्दावन जाने भन प्यारा लाने कि नलाने, भन प्यारा लाने कि नलाने। हरि बोल।
कृष्णचन्द्र भगवानको, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको। अब हाम्रो माझमा आजको कार्यक्रमका आकर्षणको केन्द्र, हामी सबैले प्रतीक्षा गरेर बसिरहेको श्रद्धेय व्यक्तित्व, आजका कार्यक्रमका प्रमुख अतिथिलाई सम्मानसहित प्रमुख आतिथ्यताको ग्रहण गराउँदैछौँ। वैदेशिक रोजगार व्यवसायी, दिपज्योति अस्पतालका सञ्चालक, आयल निगमबाट आपूर्ति हुने पेट्रोलियम पदार्थका आधिकारिक विक्रेता, समाजसेवी एवं घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका सल्लाहकार, घोराई उपमहानगरपालिका 2 रामपुर हाल दाङ, रामपुर दाङ हाल गोलफुटार काठमाडौँ निवासी श्रद्धेय किरण किशोर घिमिरेज्यूको यहाँ आगमन भइसकेको छ। श्रद्धेय किरण किशोर घिमिरेज्यूलाई आजको यस शोभायमान महामहोत्सवको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय व्यक्तित्वलाई हामीले यस्तो दिव्य ठाउँमा, दिव्य मञ्चमा घिमिरे बन्धुहरूको कार्यक्रममा भेट्न पाएका छौँ। उहाँको सामिप्यतामा, उहाँको अभिभावकत्वमा आजको यो भागवत रूपी ज्ञान सँगै यो भव्य अनि सभ्य महामहोत्सवलाई अगाडि बढाउन पाएका छौँ। हामी सबै वास्तवमै एउटा हामी सबैलाई पुण्य प्राप्त भएको छ। श्रद्धेय समाजसेवी व्यक्तित्वको उहाँले दिनुभएको समाजमा उहाँको योगदानको जति नै चर्चा गरे पनि कम हुन्छ भन्ने लागेको छ मलाई। उहाँको वाणिज्य क्षेत्रमा, उद्योगको क्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा, मानव सेवाका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको हामी घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान मुक्त कण्ठले अतुलनीयले अत्यन्तै असीमित शुभकामना र असीमित बधाई ज्ञापन गर्दै उहाँको बयान गर्न हामी पछि पर्दैनौँ, जति गरे पनि कम हुन्छ। यस्ता व्यक्तित्व आजका कार्यक्रमका प्रमुख अतिथि श्री श्रद्धेय किरण किशोर घिमिरेज्यू हाम्रो माझमा आइसक्नु भएको छ। यहाँलाई यहाँ हामीले पाएका छौँ, अति खुसी लागेको छ र हजुरको म नाम उच्चारण गर्नपट्टि लाग्छु, समय धेरै लिन्न। यो बिचमा कमल थापा झापा तुलसी घिमिरे ज्यूबाट रु 10,100 रुपियाँ प्राप्त भएको छ। कमला थापा, यहाँ कमल छ, यहाँ कमला छ, कुन पढौँ म? कमला कापा झापा निवासी बुवा वेदनाथ घिमिरे तथा माता रत्नमाया घिमिरेको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै छोरा तुलसी घिमिरेबाट रु 10,100 प्राप्त भएको हो। दानवीर तुलसी घिमिरेज्यूलाई मञ्चमा विलम्ब नगरिकन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि र व्यासाचार्य श्रद्धेय गुरुले हजुरलाई सम्मान गर्नुहुनेछ। त्यसै गरी काठमाडौँ महानगरपालिका 7 चाबिल निवासी गोपाल प्रसाद घिमिरेज्यूले 10,100 प्रदान गर्नुभएको छ। स्वर्गीय पिता रामनाथ तथा स्वर्गीय माता भुज कुमारी घिमिरेको सम्झनामा छोरा श्री गोपाल प्रसाद घिमिरेज्यूबाट रु 10,000 प्राप्त भएको हो। यहाँलाई हार्दिक बधाई छ। अर्को सम्मान पत्र मलाई दिनुहोला। चन्द्रगिरी नगरपालिका 7 चेकपोस्ट निवासी मेनुका श्रेष्ठ र साथीहरूबाट रु 5,055 प्राप्त भएको छ। मनुका श्रेष्ठ, मन्जु कटुवाल, गीता श्रेष्ठ, सीता हाडा, सुषमा खत्री, राधा खत्री, चन्द्रगिरी नगरपालिका 7 चेकपोस्ट काठमाडौँदेखि यो सहयोग प्रदान गर्नुभएको छ। प्रतिनिधिलाई एकजना तपाईँहरूमध्येबाट मेनुका श्रेष्ठज्यूलाई मञ्चमा सम्मानको लागि अनुरोध गरे। त्यसै गरी मेरो हातमा अर्को सम्मान पत्र छ। माई जोग माई 5 इलामबाट थिर कुमार घिमिरे खत्रीज्यूबाट रु 25,555 प्राप्त भएको छ। जोरदार तालिका साथ सम्मान गरौँ। आदरणीय दानदाता थिरकुमार घिमिरेज्यूलाई मञ्चमा विलम्ब नगरिकन आइदिनु हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र छ 7 दोबाटो 5 15 ललितपुरबाट धनमाया घिमिरेज्यूले रु 2000 सहयोग गर्नुभएको छ। यहाँलाई पनि सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु।
महालक्ष्मी 5 इमाडोलबाट सरस्वती भट्टज्यूले 1105 सहयोग गर्नुभएको छ। हजुरलाई पनि बधाई छ, आउनुहोला। त्यसै गरी गल्छी 4 धादिङबाट रामजी प्रसाद गौतमले स्वर्गीय पिता नीलकण्ठ तथा स्वर्गीय माता ललिताको स्मृतिमा रु 1115 प्रदान गर्नुभएको छ। यहाँलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरेर भ्यूनगर चितवनबाट लोककुमारी घिमिरेज्यूले स्वर्गीय बुबा केदारनाथ पण्डितको स्मृति तथा आमा सरस्वती पण्डितको सम्झनामा रु 3005 रुपियाँ प्रदान गर्नुभएको छ। हजुरहरूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी जाउलाखेल ललितपुर निवासी श्री शान्ति रेग्मीज्यूबाट 1105 प्राप्त भएको छ। हजुरलाई पनि सम्मान पत्रको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाल टोखा 11 काठमाडौँ निवासी श्री गणेश प्रसाद उपाध्याय घिमिरेज्यूले रु 1115 प्रदान गर्नुभएको छ। हजुरलाई पनि मञ्चमा गुरुको हातबाट सम्मान ग्रहण गर्नका लागि अनुरोध गरे। अर्को सम्मान पत्र छ नाला सिक्रे काभ्रेबाट हरिप्रसाद घिमिरे, श्री हरिप्रसाद घिमिरेज्यूले रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। हजुरलाई हार्दिक बधाई छ, मञ्चमा आइदिनु होला। नाला सिंह निवासी हजुरबुबा विष्णुहरि घिमिरे, हजुरआमा इन्द्रलक्ष्मी घिमिरे, बुबा धनेश्वर घिमिरे, आमा दुर्गादेवी घिमिरेको सम्झनामा नाति हरिप्रसाद घिमिरेको तर्फबाट यो रकम प्राप्त भएको हो। हजुरलाई हार्दिक बधाई छ। त्यसै गरेर मेरो हातमा अर्को सम्मान पत्र परेको छ। समादरणीय आमा बाबाहरू, जनकपुर धनुषा निवासी शम्भु सिंहज्यूबाट श्री शम्भु सिंहज्यूले 5005 रुपियाँ प्रदान गर्नुभएको छ घिमिरेबन्धु प्रतिष्ठानका लागि। यहाँलाई धेरै धेरै बधाई छ र यहाँलाई सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी मेरो हातमा इकुडोल ललितपुरबाट स्वर्गीय होम प्रसाद घिमिरे र घिमिरे स्मृतिमा बुहारी सिर्जना घिमिरेको ज्यू भनेर लेखिएको छ, जसबाट 5505 रुपियाँ प्राप्त भएको छ। सिर्जना घिमिरे भनेर लेखिएको छ यहाँ। सिर्जना घिमिरेज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। अर्को दिनुहोस् त। हुन्छ, यहाँहरू पनि सचिवालयतर्फ जाँदै गर्नुहोला, नाम टिपाउँदै गर्नुहोला। बिस्तारै अब छनक अगाडि बढेको छ। अब यो रौनकता देखेर खुसी लागेको छ। सचिवालयमा भिडभाडको क्रम सुरु भइसकेको छ। आशा छ घिमिरेबन्धु प्रतिष्ठानको जमिन खरिद गर्ने सपना पुरा हुनेछ र तपाईँ हामी सबैजना लाग्यौँ भने यो सपना साकार हुन कुनै समय लाग्ने छैन। सबैले एकपटक जय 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 श्री राधे भनौँ, हात उचालेर ताली बजाउँ। अनि यो ध्वनि यन्त्र श्रद्धेय गुरु उनै प्रख्यात कथावाचक सुमधुर स्वरका धनी ईश्वर रेग्मीज्यूलाई समर्पण गर्न चाहन्छु र पुनः भेट्ने बाचा गर्दछु। जय होस्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी कृष्ण भगवान परमात्माका चरित्रहरूलाई उनी सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। अहिले कस्तो प्रकारका कुराहरू हुन लाग्यो भनेदेखि कृष्णले बजाएको बाँसुरीका धुनहरू सुनेर सारा सम्पूर्ण लट्ठ परेका कुराहरू, आफ्ना घर व्यवहारका कुराहरूलाई पनि बिर्सिएका कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। अबलाई समय चल्दै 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 जाँदाखेरिमा हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारीका चेरुर हविष्यम भुञ्जाना कात्यायन्यर्चनं व्रतम। हेमन्ते प्रथमे मासी हेमन्त ऋतु, अब त्यो शरद ऋतु पनि समाप्त भयो, अब आयो हेमन्त ऋतु। हेमन्त ऋतु भनेको मङ्सिर र पुस महिना हेमन्त ऋतु रहन्छ। यही हेमन्ते प्रथमे मासी हेमन्त ऋतुको पहिलो महिना यानि कि मङ्सिर महिनामा नन्द ब्रजकुमारीका नन्दमा त्यो ब्रजकुमारीहरू जति पनि रहेका थिए, नन्द बाबाको ब्रजमा रहेका कुमारीहरू तिनीहरूले चेरु र हविष्यन्न खाएर उनीहरूले कात्यायनी अर्चना व्रतम, कात्यायनी माताको अर्चना गरेका रहेछन्। अब कृष्ण भगवान परमात्माले चिरहरण गर्नुभएका लीलाहरू प्रारम्भ भएको छ, ध्यान दिएर श्रवण गर्नुहोला। यसरी अब के हुन लागेछ भने कृष्ण भगवान परमात्मालाई साराले मन पराउने, सारा सम्पूर्ण गोपिनीहरूले मन पराउने, अनि कृष्ण जाँदा जाँदा बाटोमा उनीहरूले भेट्दा रहेछन्, ए कृष्ण हामीलाई साह्रै मनपर्छ तपाईँ, हामीलाई पनि सँगै लिएर जानुहोस् न गाई चराउन, हामी पनि सँगै सँगै जान्थ्यौँ कि हजुर हाम्रो साथमा गए पुग्छ, अरू हामीलाई केही पनि चाहिँदैन, दिनैभरि हाम्रो साथमा बसिदिनुहोस्, गाई फर्काउन परे पनि हामी छौँ, बाछो फर्काउन परे नि हामी छौँ, पानी खुवाउनु परे नि हामी छौँ, हजुरलाई के के खाना दिनुपर्छ त्यो पनि हामी छौँ, तर हामीलाई छोडेर नजानुहोस् न कृष्ण भन्दा रहेछन् गोपिनीहरू गएर। अनि कृष्ण भगवान परमात्मा आफ्नै सुरले हिँड्नुहुँदो रहेछ। अनि कतिपय गोपिनीहरूले प्रस्ताव राख्दा रहेछन्, कृष्ण हामीलाई त हजुर साह्रै नै मनपर्छ, छोड्नै मन छैन, एक दिन मात्रै कटाउने होइन, हामी त जीवनै कटाउन चाहन्छौँ हजुरसँग भन्दा रहेछन्। कृष्ण भगवान परमात्मा भन्नुहुँदो रहेछ, पर्ख न पर्ख समय आइहाल्छ नि भन्नुहुँदो रहेछ। कस्तै कतिपय गोपिनीलाई मतलबै गर्नुहुँदो रहेछ। फेरि पनि कतिपय गोपिनीहरू गाई चराउन गएको ठाउँमा, कृष्ण गएको ठाउँमा गोपिनीहरू पछि पछि लागेर कृष्ण भगवानकै पछि पछि जाँदा रहेछन्। कतिपय गोपिनीहरू कृष्ण भगवानले दिनभरि गाई बाछा चराउँदा कृष्णलाई नै हेरेर बस्दा रहेछन्। कृष्णलाई कति प्रार्थना गरे, कृष्ण भगवान हामीलाई स्वीकार गर्नुहोस् न, हामी हजुरसँग विवाह गर्छौँ, अत्यन्त प्रेम रहेको छ हजुरप्रति, सपनामा पनि हजुर, विपनामा पनि हजुर, हजुरले त हाँसेको पनि कति राम्रो देखिन्छ, नाचेको पनि त्यतिकै राम्रो, हजुरले त गाली गरेर रिसाउँदाखेरिमा पनि त्यो अनुहार कति राम्रो देखिन्छ। मन परेका मान्छेले गरेको कुरा सबै मनपर्छ, हो कि होइन? ओइ भन्यो भने पनि कति मिठो गरी ओइ भनेको है। यदि कोही मान्छे मन परेको छ र मन परेका मान्छे हिँड्यो भने कति राम्रोसँग हिँडेको, आहा यस्तो हिँडाइ, कति राम्रो बोलेको, कति राम्रो हेरेको, त्यो नजर कति राम्रोसँग घुमाएको है, त्यो जिउहरू चालढालहरू कति राम्रो, कपडा कति राम्रो लगाएको। अनि यस प्रकारबाट उसका शरीरमा लगाएका ती अत्तरका बास्नाहरू पनि अरूले त्यही लाउँदा मतलबै लाग्दैन, उसले लाउँदा हरहर ती बास्ना। यस्तो प्रकारको मन परेको मान्छेले त जे गरे नि राम्रो। अनि कृष्ण भगवानका हरेक क्रियाकलापहरू उनीहरूलाई साह्रै मनपर्ने, जति गरे पनि कृष्ण भगवान त हाम्रो बसमा पर्नेवाला छैनन्। अब के गर्ने त भन्दा भगवानलाई नै पुकार गर्नु पर्यो, देवीलाई नै पुकार गर्नु पर्यो भनेर उनीहरूले कालिन्दी नदी यानि कि यमुना नदीमा गएर स्नान गर्ने, त्रिकाल स्नान गर्ने, हविष्यन्न खाने, अनि गएर कात्यायनी माताको पूजा गर्ने। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिमे कुरुते नमः। हे कात्यायनी, हे महामाये, हे महायोगिनी, हे अधीश्वरी, हे ईश्वरी, हे संसारकी मालिकनी, हे भुवनेश्वरी, हजुरलाई हामीले प्रार्थना गरिराखेका छौँ। नन्दगोपसुतं देवी, नन्दगोपका सुत हुने कृष्ण भगवान परमात्मालाई पतिमे कुरुते नमः, हामीलाई पतिको रूपमा वरण गराइदिनु होला। हामी उहाँको श्रीमती बनेर, उहाँको अर्धाङ्गिनी बनेर हामी रहन चाहन्छौँ, हामीलाई पति बनाइदिनु होला कृष्ण भगवान भनेर यस प्रकारबाट उनीहरूले कात्यायनी मातालाई प्रार्थना गर्न लागे। यस्तै गर्ने अनि कात्यायनी माताको बाहिर यमुना नदीमा निस्कने, पूजा गर्ने, फेरि नुहाउन जाने, फेरि आउने, पूजा गर्ने, यस्तै प्रकारका कुराहरू गर्दा गर्दैमा एक दिनको कुरा हो, गोपिनीहरू नुहाइरहेको बेलामा कृष्णचन्द्र भगवान परमात्मा पनि गाई चराउन भनेर जान लागिराख्नु भएको थियो। कृष्ण भगवानले थाहा पाइहाल्नुभयो, विचार गरिहाल्नुभयो, गोपिनीहरूले मेरा प्रतिमा धेरै दुःख गरेका छन्, अहिले हुँदा हुँदा मलाई भेटेर कति कुरा गरे, त्यस्ता प्रेम प्रस्तावहरू मैले कति अस्वीकार गरेँ, कसैको मतलब गरिनँ, अब मेरा लागिमा यिनीहरूले कात्यायनी माताको प्रार्थना गरिराखेका छन्, त्यसै कारणले गर्दा म अब यिनीहरूलाई दर्शन दिनका लागिमा, यिनीहरूको मनोकांक्षालाई परिपूर्ण गराउनका लागिमा जानुपर्छ भनेर गोप ग्वालबालहरूलाई के बताउनु भयो भनेदेखि, ग्वालबाल हो, आज तिमीहरूले गाई बाछालाई लिएर जानु, म पछि उनीहरूलाई गोपिनीहरूलाई दर्शन दिएर उनीहरूको साथमा बातचित गरेर यसो घुमफिर गरेर आउनेछु, आज चाहिँ तिमीहरूले लिएर जाऊ है भनेर सारालाई आफ्ना गाई बाछाहरू पठाउनु भयो। कृष्ण भगवान परमात्मा अहिले गोपिनीहरू त्यहाँ नुहाइरहेको ठाउँमा आउनुभयो। आइसकेपछि गोपिनीहरूले कस्तो कुरा विचार गरेका रहेछन् भने, हामी त यो जङ्गलको बीचमा एकान्तमा छौँ, यहाँ पुरुष जाति कोही पनि छैन, कोही आउँदा पनि आउँदैन, नुहाउनको लागि बिहानैको कपडा चिसै छ, सुकिया छैन, दिउँसै लगाएर फेरि नुहायो फेरि सुक्दैन, त्यो गर्न भन्दा बरु ओभानो कपडा, चोखो कपडा यस प्रकारबाट हामीले बाहिरै राख्ने, त्यो कपडा लाएर स्नान गर्न हुँदैन भनेर उनीहरू के गर्थे, सारा सम्पूर्ण कपडा जति खोलेर डिलमा राख्ने अनि निर्वस्त्र भएर स्नान गर्ने। यस्तै प्रकारका कार्यहरू चल्दै चल्दै जाँदाखेरिमा कृष्ण भगवान परमात्मा त त्यही बेलामा पुग्नु भएछ जुन बेलामा सबै कपडा खोलेर नुहाइराखेका रहेछन्। अनि थपक्क बिस्तारै आनन्दको साथमा एकदम बिरालोको चाल हुन्छ नि, त्यो चालमा भगवान परमात्मा जानुभयो। उनीहरूले राखेका सारा सम्पूर्ण कपडाहरूलाई लिगेर कदमको रुखमा चढेर पयालपुर बनाएर, रातामे बनाएर, सेतामे बनाएर त्यहाँ सुकाउनु भयो, त्यहाँ राख्नुभयो। अनि भगवान परमात्माले बाँसुरीको धुन छोडिदिनु भएको थियो। सारा सम्पूर्ण गोपिनीहरू डराउन थाले, ओहो होइन यो बाँसुरीको धुन त कृष्णकै जस्तो छ, कतै कृष्ण त आएका होइनन्, बर्बाद भयो, कपडा नै लगाएको छैन, अब के गर्ने होला, कसो गर्ने हो, जाउँ जाउँ गोपिनी कपडा लगाउन जाउँ भनेर एउटी गोपिनी बाहिर निस्क्यो कि कपडा त छँदै छैन, एउटा सानो दसी पनि केही पनि छैन। ल अब कहाँ गयो हाम्रो कपडा, कसले लयो होला, बा हावा हुरी आएर नदीमा परेर पो बगाएर लिएर गयो कि अथवा कुनै चिजले लिएर गयो कि कहाँ गयो होला, कसो गर्ने होला, के गर्ने होला भनेर गोपिनीहरू छटपटाउन लागे। त्यही बेलामा सारा सम्पूर्ण आत्तिरहेको बेलामा कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, कदमको रुखमाथि चढेर के भन्नुभयो भने, अत्रागत्यवाला कामम सुम सुम वास प्रगृह्यताम। ए गोपिनी हो, तिमीहरू किन चिन्ता गरेको, आओ यता आओ, म यहाँ बसिराखेको छु, यस्तो हावा चलिराखेको छ, यो कपडा उडाउँदैन त, यो नदीमा पर्यो भने चिसै बनाउँछ, बेकारमा बगाएर लिएर जान्छ, त्यसै कारणले गर्दा तिमीहरूको रक्षार्थ म यहाँ खटिराखेको छु, ल आऊ। सोम सोम वास प्रक्रियतामा आफ्ना आफ्ना कपडाहरू आएर चिनेर लिएर जाऊ तिमीहरूले। सत्यम प्रमाणिनो नर्म यद्युयम व्रतकर्षिता, तिमीहरू व्रतको कारणले गर्दा ज्यादै न कर्षित भएका छौ, दुब्ला पनि भएका छौ। अब तिमीहरूसँग मैले सत्य सत्य बोलिराखेको छु, म झुटो बोल्दिनँ। यो मैले ल्याएको कपडा हो, तिमीहरू आएर तुरुन्त लिएर जाऊ, आफ्नो कपडा छानेर लिएर जाऊ भन्नुभयो। मैले तिमीहरूसँग मजाक पनि गर्दिनँ, किनभने तिमीहरू व्रतको कारणले दुब्लो पनि भएका छौ, यसै कारणले गर्दाखेरिमा अब लिएर जाऊ भन्नुभयो। अनि त्यही बेलामा सम्पूर्ण गोपिनीले विचार गर्न लागे, कृष्ण अब के गरेर लिएर जाने हो, छैन वस्त्र ला छैन, घाँटीसम्म पानीमा डुबाएर बसिया छ, त्यो फेरि मङ्सिर महिना पानी त यसै नै चिसो भयो, यो चिसो पानी, यो यमुनाको यो चिसो पानी डुबेर बसेको पनि धेरै बेर भइसक्यो, अब यहाँबाट बाहिर निस्कौँ, कसरी निस्कने, कपडा छैन, हामीलाई यहीँ नै दिनु न दिनु भनेर सम्पूर्ण गोपिनीले बताउन लागे, होइन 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 होइन, तिमीहरू यहीँ आऊ, म भएको ठाउँमा आउनुपर्छ भनेर कृष्णले बारम्बार बताउन लाग्नुभयो। के गरेर आउने, कपडा छैन, हजुर पुरुष अगाडि हामी के गरेर आउने हो, यस्तै कुराहरू गर्न लागे। त्यसै बेलामा अनि त्यहाँबाट भगवान परमात्मालाई अहिले बताउन लागे, ल अब हामी आउन सक्ने अवस्था भएन, लौ न जाडो भइसक्यो, ज्यादै न जाडो भइसक्यो, दिनुहोस् न दिनुहोस् भनेर बताइसकेपछि कृष्ण भगवान परमात्माले बोलाउनु भयो। अनि तिनीहरूले चाहिँ आफ्ना ती अङ्गहरूलाई छोपेर बाहिर निस्किएका थिए। भगवान परमात्माले बताउन लाग्नुभयो, गोपिनी हो, तिमीहरू आउन त आयो, तिमीहरूले यहाँ जलमा निर्वस्त्र भएर स्नान गरेका छौ। वरुण देवको अपमान भयो, जलका अधिष्ठात्री देवता वरुण देव हुनुहुन्छ, वरुण देवको अपमान भयो, यो प्रकृतिको अपमान भयो, यहाँ सूर्य नारायणको पनि अपमान भयो, त्यस्तै गरेर हामी पुरुषको पनि अपमान भयो। सारालाई नमस्कार गर तिमीहरूले भनेर बताउनु भएको थियो। त्यही बेलामा गोपिनीले के गर्ने कसो गर्ने बर्बाद भइहाल्यो। कुन हात उठाएर नमस्कार गर्ने अनि त्यहाँबाट ज्यादै चिन्तित हुन लागे सारा सम्पूर्ण गोपिनी। त्यसै बेलामा एउटा हात उठाएर नमस्कार मात्र के गरेका थिए, कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, कर्ण पुष्पम कट्टी सूत्रम तर्जन्यम दन्तधावनम एक हस्ते प्रणाम्यम च रौरवम नरकम व्रजेत्। हेर, कर्ण पुष्पम कानमा फुल सिउरन हुँदैन, फुल लगाउन हुँदैन कानमा। त्यस्तै गरेर कट्टी सूत्रम धागोको कन्नानी लगाउन पनि हुँदैन, तर्जन्यम दन्तधावनम चोरी औँलाले दाँत माझ्न पनि हुँदैन। एक हस्ते प्रणाम्यम च, जसले एक हातले नमस्कार गर्छ त्यो भनेको रौरवम नरकम व्रजेत्, रौरव नाम गरेको नरकमा जान्छ। ल भन, अब के गर्ने, नरकमा जाने कि दुई हात जोड्ने त भन्दाखेरिमा सारा सम्पूर्ण गोपिनीहरूले अहिले त्यहाँबाट दुई हात जोडेर भगवान परमात्मा कृष्णलाई नमस्कार गरेर अहिले त्यहाँ गएर अब त्यहाँबाट बिन्ती गर्न लागे, हे कृष्ण दिनुहोस् भनिसकेपछि कृष्णले अहिले त्यहाँ सारा सम्पूर्ण गोपिनीलाई उनीहरूका सारा सम्पूर्ण कपडाहरू प्रदान गर्नुभयो। भने यसरी कृष्ण भगवान परमात्माले गोपिनीहरूलाई लज्जा त्याग गर्न विवश गराउनुभयो। यही प्रकारका कुराहरू मैले यहाँका लाइमा बताएँ। अनि गोपिनीहरूले त्यो कपडा प्राप्त गरिसकेपछि अब के भन्न लागे भने, हे कृष्ण भगवान, हे कृष्ण, अब हामीलाई छोडेर तपाईँ कतै जान पाउनुहुन्न, अब हामी तपाईँकै साथमा जाने हो। हे कृष्ण भगवान परमात्मा, अब हामीलाई छोडेर कहाँ जाने हो र? अन्त जान सक्ने ठाउँ पनि हाम्रो कहीँ पनि रहेको छैन। आज हजुरको अगाडि हामी यसरी चाहिँ प्रदर्शित भयौँ, हजुरले हामीलाई लज्जा त्याग गरेर विवश गराउनु भयो, अब फेरि छोडेर जानुहुन्छ कि भनेर सोद्धाखेरिमा कृष्ण भन्नुहुन्छ, गोपिनी हो, तिमीहरूले चिन्ता नगर, अहिलेका लागिमा तिमीहरूलाई मैले लान सक्ने अवस्था छैन। अब आउने शरद ऋतुको पूर्ण चन्द्रमा लागेको दिनमा तिमीहरूसँग विहार गर्नका लागि म आउनेछु भनेर कृष्ण भगवान परमात्माले सम्पूर्ण गोपिनीहरूलाई आश्वासन दिएर त्यहाँबाट भगवान परमात्मा कृष्ण त्यही गाई चराउनका लागिमा अगाडि बढ्दै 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 जानुभयो। लौ त राजा परीक्षित, मैले यहाँका लागिमा विभिन्न प्रकारका कुराहरू बताउँदै गएँ। अब त्यो समय चलेर गयो, कृष्ण भगवान उता गाई चराउन जानुभयो, यता गोपिनीहरू चाहिँ कहिले आउला शरद ऋतु, कहिले आउला कृष्ण भगवान परमात्मासँग भेट हुने दिन, कृष्ण भगवानसँग मिलन हुने दिन कहिले आउला त। अब उनीहरूलाई धेरै चिन्ता पर्न थाल्यो। कस्तो त भन्दा त्यो थोरै समय पनि धेरै लाग्न थाल्यो भने समय गन्दै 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 जाँदाखेरिमा त अझै आउनको लागिमा त 9-10 महिना बाँकी छ। भर्खर भनेको शरद ऋतु सकेर त्यस प्रकारबाट अहिले हेमन्त ऋतु लागेको छ। अब हेमन्त ऋतु सकिसके पश्चातमा शरद ऋतु आउनको लागि त 10 महिना बाँकी छ, अझै 9 महिना बाँकी छ। कसरी गर्ने होला? आफ्नो प्राण प्यारालाई, आफ्नो मन परेको मान्छेलाई भेट्नको लागि त 5 मिनट पनि त 5 घन्टा जस्तो लाग्छ नि, होइन? कहाँ आइपुग्यो? 1 घन्टा भयो आएर कुरेको, अझसम्म आएको छैन। थोरै समय पनि धेरै लाग्छ, किनभने उसँग मिल्नको लागि ज्यादै हतार हुन्छ। यसै कारणले गर्दाखेरिमा अहिले अब समय चल्दै चल्दै जान लाग्यो, उनीहरू आफ्नै काममा व्यस्त हुन लागे। एक समयको कुरा हो, कृष्ण भगवान परमात्मा र बलराम सारा सम्पूर्ण गोप ग्वाल बालहरू मिलेर फेरि पनि खेल्नका लाइमा, फेरि पनि गाई चराउनका लाइमा गएका थिए। त्यसै बेलामा ती गोप ग्वाल बालहरूलाई सारालाई भोक लागेछ। त्यहाँ गएका जति पनि रहेका थिए सम्पूर्णलाई भोक लागिसकेपछि कृष्ण भगवानलाई गएर बताउन लागे, हामीलाई त ज्यादै न भोक लाग्यो। राम राम महावीर्या कृष्ण दुष्ट निवर्हण एसा वै बाधते छुन्न तत्शान्तिं कर्तुमर्हथ। हे राम हे राम, हे बलराम, हे कृष्ण भगवान, दुष्ट निवरण, तपाईँ त दुष्टलाई जब दमन गर्न सक्नुहुन्छ, यस्ता प्रकारबाट हामीलाई यो भोकको कारणले गर्दाखेरिमा ज्यादैन हामीलाई ज्यादैन गाह्रो भयो, यसैले भोक मेटाउने काम गर्नुहोला भनेर कृष्ण भगवानलाई गएर बताइसकेपछि भगवानले बताउनु भयो, अहिले ब्राह्मणहरूले यहाँभन्दा केही तल जाऊ, यहाँ ब्राह्मणहरूले ठुला ठुला यज्ञ गरिराखेका छन्, त्यो यज्ञ गरिरहेको ठाउँमा गएर खानेकुरा मागेर आउनु, कृष्ण पनि आउनु भएको छ अरे, बलराम पनि हुनुहुन्छ अरे भन्ने कुराहरू बताउनु भनेर ती गोप ग्वालबालहरूलाई पठाउनु भएको ब्राह्मणहरू बसिराखेका रहेछन्। गएर बताउन लाग्नुभयो, कृष्ण र बलरामलाई भोक लाग्यो रे खानेकुरा दिनुहोस् भन्दाखेरिमा ब्राह्मणले टेरेनन्, वास्तै गरेनन्। कति गाह्रो भयो यहाँ बस्नलाई, यो आगा छेउमा है, आगा छेउमा बसेर स्वाहा स्वाहा गर्नलाई, पसिना बगाउनलाई, कर्ता त बरु आँखा पिरो भयो भने जुरुको उठेर गुरु एकछिन बाहिर गएँ है भनेर कर्ता जान मिल्यो, कर्ता जान्छन्। गुरु उठेर जान पनि नमिल्ने, हवनका कार्यहरू परिपूर्ण गराउनु पर्ने, सबै कामहरू कति गाह्रो छ तिमीहरूलाई खान माग्ने यहाँ भनेर यस्ता प्रकारका कुराहरू गरेर तिनीहरूलाई रित्तै फर्काइदिए। कृष्ण आउनु कि बलराम नआउनु, जोसुकै आउनु, आफ्नो दुःख आफैलाई छ, यस्ता प्रकारका कुराहरू गरेर पठाइदिए। अनि ओहो, कृष्ण र बलरामले भन्दा पनि यिनले किन दिएनन् त भनेर साराले सोच विचार गरेर कृष्ण भगवान परमात्मा भएको ठाउँमा गएर बताउन लागे, कृष्ण हामीले त हजुर पनि आउनु भएको छ, बलराम पनि आउनु भएको छ, सारालाई भोक लाग्यो दिनुहोस् भन्दाखेरिमा कृष्ण बलराम जो भए पनि हामीलाई मतलब छैन छैन दिँदैनौँ भनेर पठाए। अब के गर्ने होला, भोक र प्यासले ज्यादैन पीडित बनाइराखेको छ, अब कसो गर्ने होला, के गर्ने होला भनेर त्यही बेलामा विचार गरिरहेको बेलामा हेर ती ब्राह्मण देवताले नदिए तापनि ब्राह्मणी भएको ठाउँमा गएर माग्नु, अब ब्राह्मणीहरू त पक्का पनि दिन्छन् होला, ल जानु भनेर पठाइसकेपछि त्यहाँ गएर अहिले साराले गएर बताउन लागे, कृष्ण भगवान परमात्मा पनि आउनु भएको छ, बलराम पनि आउनु भएको छ, सारा भोकाउनु भएको छ, हामी पनि भोकाएका छौँ, कृष्ण र बलरामका लाइमा केही खानेकुराहरू दिनुहोला भनेर मागिसकेपछि ती ब्राह्मण पत्नीहरूले के गरेछन् भनेदेखि, ओहो कृष्ण र बलराम आउनु भएको, तपाईहरूले यो खानेकुरा लाने होइन, यो खानेकुरा हामी आफैले लैजान्छौँ भनेर ती ब्राह्मणहरूले नजाऊ नजाऊ भन्दा पनि ब्राह्मणको वचनलाई काटेर अस्वीकार गरेर त्यहाँबाट सम्पूर्ण जति पनि ब्राह्मणीहरू रहेका थिए कृष्ण र बलरामलाई भेट्नका लाइमा गए, लिएर गए। कस्तो कस्तो प्रकारका भोजनहरू लिएर गए भने चोस्या, भोज्य, लेय, पेय, यी चार प्रकारका भोजनहरू लिएर गए। चोस्य भनेको चुसेर खानेवाला, भोज्य भनेको चपाएर खानेवाला, लेह्य भनेको लेह्य आस्वादने धातु, यो लेह्य भनेको चाहिँ चाटेर खानेवाला, स्वाद लिनेवाला, चटनीहरू इत्यादि कुराहरू। अनि त्यस्तै प्रकारबाट पेय भनेको पिउनेवाला। यस्ता चिजहरूलाई लिएर कृष्ण र बलरामलाई भेट्नका लाइमा सम्पूर्ण गोपिनीहरू, सम्पूर्ण ब्राह्मण पत्नीहरू त्यहाँबाट अगाडि बढेर जान लागे। अनि कृष्ण भगवान परमात्मा भएको ठाउँमा पुगेका थिए। भगवान परमात्माले त्यसलाई स्वीकार गरेर पान गर्नुभयो, लिनुभयो। जस्तो जस्तो चिजहरू उनीहरूले ल्याएका थिए त्यही अनुसार भगवान परमात्माले खानुभयो। ल अब सम्पूर्ण ब्राह्मण पत्नीहरू आज मलाई भेट्नुभयो हजुरहरूले, म पनि कृतार्थ भएँ, हजुरहरू पनि भाग्यशाली हुनुहुँदो रहेछ। हाम्रा प्रतिमा हजुरहरूले धेरै कृपा गर्नुभयो, हाम्रो त आमा नै हुनुहुन्छ हजुरहरू त, खान दिनुभएको छ हजुरहरूले। यसै कारणले गर्दाखेरिमा अब यहाँबाट जानुहोला, हामी पनि वृन्दावनतर्फ प्रवेश गर्ने बेला भयो भनेर बताउनु भएको थियो। सम्पूर्ण ब्राह्मण पत्नीहरूले के भनेछन् भने, कृष्ण हामी जाँदैनौँ, जललाई प्राप्त गर्नका लागिमा, जललाई भेट्टाउनको लागि हामीले यत्रो व्रत आराधना गरेका छौँ, स्वयं तिनै भगवानलाई भेट्टाइसकेपछि अब हामी को भनेर खोज्दै जाने, किन जाने अब हामी फेरि फर्केर, अब हामी जाँदैनौँ भनेपछि घरमा फेरि मार्लान् नि श्रीमानले भनेपछि त्यस्ता श्रीमान श्रीमान कति आए कति गए, हजुरलाई पाउनको लागि हामीले व्रत आराधना गरेको हो, चाहिँदैन हामीलाई ती श्रीमान भन्दाखेरिमा त्यहाँबाट जाऊ जाऊ भन्नुभयो। अर्को कुरा, कृष्ण भगवान तपाईँसँग आउने, तपाईँलाई भेट्न आउने भन्दाखेरिमा यसै न खुसी भएर हामीले ती श्रीमानहरूलाई लछार पछार गरेर धकलेर आएका थियौँ, अब हामीलाई तिनले ग्रहण गर्दैनन्, स्वीकार गर्दैनन्, अब माया गर्दैनन्, अब के गर्ने त भनेर बताइसकेपछि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, तिमीहरूले चिन्ता गर्न पर्दैन, कृष्ण र बलरामलाई भेटेर आएको भनेर खबर पठाइदेऊ, हामीले खानेकुरा लिएर गएको भनेर खबर पठाइदेऊ, खबर त्यही खबरहरू सुनाऊ, तिमीलाई केही पनि हुँदैन भनेर बताउनु भयो। जबरजस्ती कृष्ण भगवान परमात्माले ती ब्राह्मणीहरूलाई त्यहाँबाट पठाउन लाग्नुभयो। अनि त्यहाँबाट समय चलिरहेको बेलामा उनीहरू गइसकेपछि बाटोमा जाँदा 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 अहिले उनीहरूले कृष्ण भगवान परमात्माको स्मरण गर्दै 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 अहिले भगवानका प्रतिमा मनन गर्न लागे। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुट।
जय राम कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। जय राम कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। हरे कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। हरि परिहाल्यौ माया जालमा भक्ति नटुटोस्। हरि परिहाल्यौ माया जालमा भक्ति नटुटोस्।
बोलो श्री कृष्णचन्द्र भगवानको,